नमस्ते। हामी सधैँ देश भन्छौँ, हैन? तर कहिले सोच्नु भएको छ, यो देश भन्ने कुरा आखिर बन्छ केले? यसको आत्मा, यसको मुटु के हो? आउनुहोस्, आज यही कुरालाई अलिक गहिराईमा गएर बुझौँ।
एउटा प्रश्नबाट सुरु गरौँ है। कुनै पनि देशलाई साँच्चै के कुराले बलियो बनाउँछ? के त्यो सिमाना, कानून र सरकारले हो? वा त्यहाँ बस्ने करोडौं मानिसहरूको मनमा भएको त्यो हामी एक हौं भन्ने भावनाले? आज हामी यही दुई कुरा बीचको सम्बन्धलाई केलाउनेछौँ।
ल, अब कसरी अगाडि बढ्छौँ भन्दा सुरुमा हामी राष्ट्र र राज्य के हो भनेर बुझ्छौँ। त्यसपछि यिनीहरूबीच के फरक छ र कस्तो सम्बन्ध छ त्यो हेर्छौँ। अनि यिनीहरूलाई कसरी बनाइन्छ, बनाउन नसक्दा के हुन्छ र अन्त्यमा हाम्रो आफ्नै देश नेपालको अवस्था कस्तो छ भनेर पनि चर्चा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। हामीले राष्ट्र र राज्य भन्ने शब्दहरू त कति सुन्छौँ, कति प्रयोग गर्छौँ, होइन? प्राय एउटै अर्थमा पनि प्रयोग गरिरहेका हुन्छौँ। तर वास्तवमा यी दुई कुरा एकदमै फरक हुन्। के हो त यिनीहरू बीचको फरक?
सजिलोको लागि यस्तो सोचौँ न, राष्ट्र भनेको चाहिँ देशको सफ्टवेयर जस्तै हो। यो कुनै सिमाना वा कानूनले बनेको कुरा होइन। यो त मान्छेको मनभित्र हुने एउटा भावना हो। साझा भाषा, साझा संस्कृति, साझा इतिहास, त्यो हामी भन्ने फिलिङ। यसलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ। यही भावनाले नै त हो करोडौँ मानिसलाई एउटै मालामा उनेको।
अब राष्ट्र सफ्टवेयर हो भने राज्य चाहिँ के होला त? हो, त्यो हो हार्डवेयर। यो चाहिँ हामीले देख्न, छुन सक्ने कुरा हो, जस्तै सरकार, अदालत, पुलिस, आर्मी, हाम्रो देशको नक्सा, सिमाना। यो देश चलाउने पुरै भौतिक संरचना हो। र राज्य हुनको लागि चाहिँ निश्चित भूभाग र आफ्नो निर्णय आफै गर्न सक्ने सार्वभौम सत्ता हुनैपर्छ।
ल, अब यो भावनात्मक राष्ट्र र भौतिक राज्यलाई छेउछेउमा राखेर हेरौँ न, के के फरक रहेछ, अझै स्पष्ट हुन्छ। हेर्नुहोस् त, राष्ट्र भनेको मान्छेको पहिचान, उसको भावनासँग जोडिएको कुरा भयो। राज्य चाहिँ शासन गर्ने, नियम कानून बनाउने संरचना हो। जस्तै संसारमा कुर्दिस समुदाय छ, उनीहरूको आफ्नो भाषा, संस्कृति, इतिहास छ, त्यसैले उनीहरू एक राष्ट्र हुन्। तर उनीहरूको आफ्नो छुट्टै देश, मतलब राज्य छैन। यसले के देखाउँछ भने राष्ट्र मनमा हुन्छ, राज्य नक्सामा।
तर एउटा रमाइलो कुरा के छ भने राष्ट्र होस् वा राज्य, यी दुवै आफै बन्दैनन्। यिनीहरूलाई त बनाउनु पर्छ, त्यो पनि निरन्तर। हो, यही बनाउने प्रक्रियालाई नै हामी राष्ट्र निर्माण र राज्य निर्माण भन्छौँ। आउनुहोस्, अब यिनीहरू कसरी गरिन्छ भनेर हेरौँ।
राष्ट्र निर्माण भनेको चाहिँ एउटा कला जस्तै हो, मान्छेको मन जित्ने कला। यसमा के गरिन्छ भन्दा एउटा साझा कथा बनाइन्छ। हाम्रो एउटै झण्डा, एउटै राष्ट्रिय गान, हाम्रा वीर पुर्खाहरूको कथा, हाम्रा चाडपर्वहरू, यी सबै कुराले के गर्छ भन्दा फरक फरक ठाउँका फरक फरक भाषा बोल्ने मानिसलाई पनि भावनात्मक रूपमा जोड्छ, हामी एउटै हौँ भन्ने बनाउँछ।
अब राष्ट्र निर्माण कला हो भने राज्य निर्माण चाहिँ विज्ञान जस्तै हो। यो अलि प्राविधिक कुरा हो। यसमा देशको हार्डवेयर बनाउने काम हुन्छ, जस्तै बलियो र निष्पक्ष अदालत बनाउने, सरकारी अड्डालाई प्रभावकारी बनाउने, राम्रो कानून लागू गर्ने, देशको अर्थतन्त्रलाई बलियो बनाउने। यो भावनाको कुरा भन्दा पनि सिस्टम, संरचना बनाउने कुरा हो।
ल, बनाउने कुरा त गर्यौं, तर सोच्नुहोस् त, यदि यो बनाउने प्रक्रिया नै फेल भयो भने के हुन्छ? यदि मान्छेहरूको मनबाट हामी एक हौं भन्ने भावना हरायो वा देश चलाउने सिस्टम नै भताभुङ्ग भयो भने हो, त्यसको परिणाम एकदमै डरलाग्दो हुन सक्छ।
राष्ट्र असफल हुनु भनेको के हो? यो तब हुन्छ जब त्यो हामी सबै नेपाली भन्ने ठूलो भावना भन्दा हामी फलानो जाति वा हामी फलानो क्षेत्रको भन्ने सानो पहिचान चाहिँ बलियो हुन थाल्छ। जब त्यो सबैलाई जोड्ने साझा धागो चुडिन्छ, तब समाजमा फुट आउँछ, द्वन्द्व सुरु हुन्छ।
यसको एउटा एकदमै नमिठो उदाहरण हो पहिलेको युगोस्लाभिया। जब त्यहाँका फरक फरक समुदाय बीचको साझा पहिचान टुट्यो, देश नै टुक्रा टुक्रा भयो अनि सुरु भयो भयानक गृहयुद्ध। राष्ट्र असफल हुँदा कतिसम्म विनाश हुन सक्छ भन्ने कुराको यो एउटा जिउँदो जाग्दो उदाहरण हो। त्यस्तै राज्य असफलता भनेको चाहिँ देशको हार्डवेयर नै क्र्यास हुनु हो। मतलब सरकारले आफ्नो काम गर्नै छोड्छ, न शान्ति सुरक्षा दिन सक्छ, न कानून लागू गर्न सक्छ, न त जनतालाई बिजुली, पानी, अस्पताल जस्ता आधारभूत सेवा नै दिन सक्छ। यस्तो भएपछि देशमा अराजकता बाहेक केही बाँकी रहँदैन।
ल, यति धेरै सैद्धान्तिक कुरा गरिसकेपछि अब हाम्रो आफ्नै देश नेपालतिर फर्कौं। साँच्चै भन्नुपर्दा नेपाल राष्ट्र र राज्य निर्माणको एउटा एकदमै रोचक र जटिल प्रयोगशाला हो।
142, यो कुनै सानो संख्या होइन। यो हाम्रो देशमा भएका जात जातिहरूको संख्या हो। सोच्नुहोस् त, 142वटा फरक फरक पहिचानलाई एउटै साझा नेपाली भावनामा बाँध्नु कति ठूलो र महत्त्वपूर्ण काम होला। अनि त्यति मात्र होइन, 124, यो हाम्रो देशमा बोलिने मातृभाषाहरूको संख्या हो। यति धेरै विविधता भएको देशमा सबैलाई समेटेर एउटै राष्ट्र बनाउनु साँच्चै नै एउटा जटिल तर सुन्दर काम हो।
त्यसैले नेपालले अहिले एकैचोटि दुईतिर काम गरिरहेको छ। एकातिर संघीयता, नयाँ संविधान, समावेशी आयोगहरू बनाएर राज्यको हार्डवेयरलाई बलियो बनाउने काम भइरहेको छ र अर्कोतिर सबै भाषालाई राष्ट्रभाषाको मान्यता दिएर, सबैको संस्कृतिलाई सम्मान गरेर त्यो भावनात्मक सफ्टवेयरलाई, त्यो सयौं थुङ्गा फूलको भावनालाई बलियो बनाउने प्रयास पनि सँगसँगै चलिरहेको छ।
तर यो यात्रा त्यति सजिलो भने छैन। लोकतन्त्रलाई साँच्चै बलियो बनाउनु, समाजमा अझै बाँकी रहेका भेदभावहरू हटाउनु अनि यति धेरै विविधताका बीचमा त्यो एकताको भावनालाई सधैँ बलियो बनाइराख्नु, यी सबै नेपालका लागि सधैँका चुनौती हुन्। यो एक दिनमा सकिने काम होइन, यो त निरन्तर चलिरहने एउटा यात्रा हो।
र अन्त्यमा एउटा प्रश्नमा छोडेर जान्छु। के कुनै पनि देश बनाउने, राष्ट्र बनाउने काम कहिले सकिन्छ होला त? के यो एउटा यस्तो घर हो जुन एकपटक बनेपछि सकियो, वा यो एउटा यस्तो बगैँचा हो जसलाई हरेक दिन हरेक पुस्ताले गोडमेल गरिरहनुपर्छ? यसबारे सोच्दै गर्नुहोला। आजको लागि यति नै। नमस्ते।